स्टुडेन्ट भिजालाई 20 घन्टादेखि 25 घन्टासम्म काम गर्न मिल्ने बनाउने चाहिँ प्रोसेस के छ, कसरी अप्लाई गर्नुपर्छ भन्ने क्वेसन आएको छ। अब के छ भने नोभेम्बर 3बाट इस्यु हुने भिजाहरू अटोमेटिकल्ली 25 घन्टा काम गर्न मिल्ने भनेर आउनेवाला छ। अब त्यो कुरा सकिगयो। अब त्योभन्दा अगाडि इस्यु हुने भिजाहरूमा अथवा अहिले भइरहेको भिजाहरूमा चाहिँ $325 तिरेर चाहिँ भेरिएसन अफ कन्डिसन अप्लाई गर्नुपर्ने हुन्छ। र त्यो गर्नको लागि दुईवटा प्रोसेस हुन्छ, भिजा कुन सिस्टमबाट अप्लाई गरिएको थियो त्यसको आधारमा। यदि स्टुडेन्ट भिजा चाहिँ 18 अगस्तदेखि लागू भएको इन्हान्स अनलाइन इमिग्रेसन सिस्टमबाट अप्लाई गरिएको थियो भने भेरिएसन अफ कन्डिसन पनि त्यही सिस्टमबाट अप्लाई गर्नुपर्ने हुन्छ। तर अगस्त 18 भन्दा अगाडिको ओल्ड सिस्टमबाट यदि भिजा अप्लाई गरिएको थियो भने एउटा अनलाइन फर्मबाट चाहिँ भेरिएसन अफ कन्डिसन अप्लाई गर्न मिल्छ र त्यसले चाहिँ वर्किङ आवर्स बढाउने अप्सन दिन्छ। र यो दुईवटै प्रोसेसको लागि चाहिँ यो अनलाइन फर्म्स हैन, त्यो फेसिलिटीहरू चाहिँ खुलिसकेको चाहिँ छैन अहिले, 3 नोभेम्बरदेखि मात्र एभाइलेबल हुन्छ। एउटा इम्पोर्टेन्ट कुरा के छ भने अब कतिजनाको त समर ब्रेक सुरु हुँदैछ नि त अब हैन, नोभेम्बर डिसेम्बरमा समर हुन्छ, समरमा फुल टाइम काम गर्न पनि मिल्छ स्टुडेन्टहरूले यदि उनीहरूको चाहिँ कलेज स्कुलहरू चाहिँ सेड्युल भ्याकेसनमा छ भने। त्यही भएर आफ्नो सिचुएसन हेरेर मात्रै $325 खर्च गर्नु होला। यदि स्टुडेन्ट भिजा अलि लामो टाइमसम्म बाँकी छ भने अब वर्थ it पनि होला, तर अब थोरै टाइमसम्म मात्रै बाँकी छ भने समरमा काम गर्न पाइहाल्यो र पछि चाहिँ अब फेरि 20 आवर्समै म्यानेज गर्नुपर्ने हुनसक्छ होइन। आफ्नो सिचुएसन बुझेर के गर्दा बेनिफिट हुन्छ त्यही गर्नु होला है त।